मुलुकमा प्राकृतिक विपत्तिले ठूलो जनधनको क्षति गरेको छ। विपत्तिले नागरिकको बिचल्ली बनाएको छ। यस्तो अवस्थामा राज्यले उनीहरूको घाउमा मलम लगाउन सकिरहेको छैन। यात्रामा निस्किएका मानिसहरू बीच बाटोमै अल्पत्र परिरहेका छन्। कतिले बाटोमै ज्यान गुमाइरहेका छन्। यी सबै समस्याका अघि सरकार लाचार बनिरहेको छ। सरकारले कामै गरेन भन्ने मात्र होइन, तर जुन हिसाबले कामको गति अगाडि बढाउनु पर्ने थियो त्यसमा समस्या आएको छ। एक रिपोर्ट।
बाढी पहिरोले देशभर सडक अवरुद्ध भएको छ। यात्राका क्रममा हिँडेका यात्रीहरूले निकै शास्ति खेप्नु परिरहेको छ। बाटो अवरुद्ध भइसकेपछि गन्तव्यमा पुग्नका लागि यात्रा गरिरहेका यात्रुहरूले निकै शास्ति खेपिरहेका छन्। बाटो र पहिरो पन्छ्याउनका लागि विभिन्न निकायबाट सुरक्षाकर्मीहरू खटिएका छन्, तर पनि ढिलाइ भइरहेको छ। यात्रुहरूले शास्ति खेपिरहेका छन्। उनीहरू समयमै आफ्नो गन्तव्यमा पुग्न सकिरहेका छैनन्। यसले यात्रुहरूलाई निकै नै शास्ति दिइरहेको छ।
राहत त अब खै अब राज्य यस्तो निरीह राज्य छ, हिजो हामीले हेर्दा हेर्दै मान्छे उद्धार गर्न नसकेर मरेको अवस्था देखियो होइन। अब यता हाइवेहरूमा गाडी पुरिरहेछ, मान्छे मरिरहेछन्। अब तपाईँको चाहिँ सिन्धुलीतिर घरहरू बगाइरहेछ, सबै देखिरहेछौँ। अब यस्तो अवस्थामा यो राज्य निरीह राज्यबाट के अपेक्षा गर्नु? मलाई चाहिँ त्यस्तो राहत प्राप्त होला जस्तो लाग्दैन। अब भयो भने पनि त्यही घरहरू घरबार विहीन भएका, गाडीले पुरिएका, जनधनको क्षति भएकालाई नै दिए राम्रो। हामी त गर्न सक्नेछौँ, फेरि पनि हामी एउटा उत्साह एउटा ऊर्जा लिएर फेरि अगाडि बढ्छौँ।
अब हाम्रो अवस्था त नाजुकै छ नि त। हाम्रो 3 दिन भइसक्यो, न खानु न के हो, 3 दिन त भइसक्यो नि त। हामी बिहिबारदेखि भयो नि त हाम्रो त, होइन? बिहिबारदेखि यस्तो भइरहेको छ। बिहिबारै पानी छिरेको हो नि त। शुक्रबार, शनिबार, आज आइतबार भइसक्यो नि त। आजसम्म नि हामीले फोहोर फाल्न सकेको छैन, पानी फाल्न सकेको छैन नि त। त्यही भएर हामीलाई केही नगरपालिकाबाट केही सहयोग हुन्छ कि भनेर बोलेको, तर केही उनीको चासै गर्नु भएन क्या। हामीभन्दा माथिको मान्छे भन्नुहुन्छ, उहाँभन्दा माथि को हो अब हामीलाई थाहा छैन।
बाढी पहिरोबाट देशभरका जनताहरू पीडित भइरहेका छन्, तर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले कुनै पनि राहत उद्धारको पहल कदमी अगाडि बढाउन सकिरहेका छैनन्। उनीहरूले सरकारको सहयोग खोजिरहेका छन्, तर सरकार गैर जिम्मेवार बनिरहेको छ। सडकमा थुप्रिएको फोहोर कतै हिँड्नु सक्ने अवस्था छैन। बाढीले कतिपय ठाउँहरूमा निकै डुबान भइरहेको छ, त्यहाँ खुट्टा टेक्ने समय अवस्था छैन। दृश्यमा देखिरहनु भएको छ, यस्तै सामान्य तरिकाले फोहोर व्यवस्थापन भइरहेको छ। यो व्यवस्थापनले कहिलेसम्म यो सडकको फोहोर व्यवस्थापन भइसक्छ तपाईँ हामीले सहजै कल्पना गर्न सक्छौँ। यही दृश्यले देखाइसकेको छ सरकार नागरिकको पीडाप्रति कति जिम्मेवार छ भन्ने कुरा।
साधन छैन। सबैभन्दा ठुलो कुरो चाहिँ अब सडक विभागले डोजर पनि पठाएको छैन, होइन? अब यहाँ सुरक्षाकर्मीहरू आउनु भएको छ, औजार छैन, होइन? अब पेट्रोल छैन भनेको छ, ऊ छैन भनेको छ। अब बन्चरोले काटेर यो अहिलेको यत्रो यत्रो रुख 75वटा रुख काटेर बन्चरोले काट्न थाल्यो, एक महिना लाग्छ।
प्राकृतिक विपत्तिले जे जति क्षति गर्यो गरिसक्यो। अबको मुख्य काम भनेको राहत व्यवस्थापनको हो। जहाँसम्म सरकारले राहत व्यवस्थापनका लागि काम अगाडि बढाउनु पर्ने थियो, त्यसमा सरकार चुकिरहेको छ। समयमै पीडितहरूको घाउमा मलम लगाउन सरकारले राहतको व्यवस्थापनलाई व्यवस्थित तरिकाले अघि बढाउन सकिरहेको छैन। यो सरकारको कमजोरी बनेको छ। सँगसँगै प्राकृतिक विपत्ति कहिले पनि बाजा बजाएर आउँदैन, त्यसका लागि पूर्व सावधानी र सतर्कता अपनाउन जरुरी छ। यदि अबको क्रममा सरकारले पीडितहरूलाई उचित समयमा राहत व्यवस्थापन गर्न सकेन भने यो मुलुकमा सरकार छ भनेर कसरी विश्वास गर्ने? क्यामेरामा हेमन्त कटुवालका साथमा नरेन्द्र महतारा, बागमती HD television, Kathmandu.